यसरी अब हामीले बेसिक अथवा चाहिँ प्राइमरी आसन गरिसकेपछि त्यसपछि हामी अब पेटको लागि हामी है ल यो पेटको लागि हामीले आसनहरू सुरु गर्छौँ। वास्तवमा यहाँहरूलाई म के अवगत गराउँछु भने पेट चाहिँ जब स्वस्थ हुन्छ त्यसपछि हाम्रो सबै कुराहरू ठिक हुन्छ। पेट ठिक समयमा ठिक यसले काम गर्न सक्नुपर्छ। जब पेट अशुद्ध र भएको फोहोर विकारहरू बाहिर ठिक समयमा गएन, पाचन प्रक्रिया बिस्तारै बिस्तारै ग्यास भरिँदै जाने, ग्यास, कब्जियत, त्यसपछि गएर तपाईँको ग्यास्ट्रिक अल्सरसम्म हुने र पछि क्यान्सरसम्म हुने सम्भावना देखिन्छ। पेट खाएको कुराहरू कति बेला के खाने के गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा नै छ, तर डाइजेस्टिभ सिस्टमलाई मजबुत बनाउनु, डाइजेस्टिभ सिस्टम अथवा पाचन प्रक्रियालाई पूर्ण रूपमा सन्तुलित, तन्दुरुस्त र सक्रिय बनाउनको लागि हामीले योग प्राणायाम। अब हामी पहिला यसरी सुत्ने, अनि सुत्दाखेरि कमसेकम हामीले यसरी चाहिँ कमसेकम अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि यसरी साइकल चलाउनुहोस् त। अलिकति यो टाउकोलाई उठाउने माथि यसरी यसरी श्वास लिँदै छोड्दै लिँदै छोड्दै लिँदै छोड्दै, हेर्नुहोस् त, लामो लामो श्वास। पेटलाई चाहिँ कमसेकम 20 पटकसम्म यो प्रक्रिया गर्ने, पेटको लागि स्पेसल्ली। अनि यसरी गोल गोल मैले 10-10 चोटि मात्रै गर्छु, भिडियो लामो हुन्छ, तपाईँहरूले कमसेकम 20-20 पटक गर्नुहोस्। अनि अपोजिट एक, अनि यसरी अब यसरी माथि टाउको लिने, अनि सिधा यहाँ, अनि खुडा पनि यसरी उडाउने। यसलाई नौकासन भन्छ। कमसेकम यसलाई 1 मिनटसम्म, 30 सेकेन्डदेखि 1 मिनटसम्म यसरी गर्ने। यसरी। अनि त्यसपछि तपाईँको यो घुँडालाई मैले छोटो छोटो समयमा यो घुँडालाई यसरी फोल्ड गर्ने, अनि यहाँ यसरी छातीमा सटाउने र यसले यो चिउडी, यसलाई चाहिँ हाम्रो चिउडीले यसरी छुने, यसरी छुने। अनि यसलाई कमसेकम 1 मिनटसम्म सबै गर्ने। अहिले हामी चाहिँ त्यो सकिन्छ छोटो बनाउने प्रयासमा छौँ है। अपोजिट। अनि यसरी दुवै घुँडालाई फेरि यसलाई भन्छ पवन मुक्त आसन। यसरी दुवै घुँडालाई तपाईँको देखिन्छ नि, यसरी दुवै घुँडालाई यसरी चिउडीले यसरी चिउडीले समाउने। यसरी। अनि अब सिधा हात फैलाउने अनि फोल्ड गर्ने। फोल्ड गरिसकेपछि दायाँतिर यसरी समानान्तर रूपमा यसरी जमिनमा चाहिँ घुँडालाई सुताउने, सटाउने र अनि लेफ्टतिर हेर्ने यसरी यतातिर मर्कटासन भन्छ यसलाई। अनि पुरै छाती यसलाई आन्द्रा इन्टेस्टाइनहरूलाई यसरी चाहिँ रगड्दै निचोर्ने भन्छ यसलाई, निचोरेको यसरी लेफ्टतिर घुँडा जमिनमा समानान्तर अनि राइटतिर यसरी यो साइडतिर हेर्ने, यसरी यसरी हेर्ने। अनि त्यसपछि पुनः यसलाई पार्टिसन गर्ने घुँडा यसरी चाहिँ फेरि यसको उपर यो जमिनमा समानान्तर दोस्रो चरण मर्कटासन। अनि तपाईँको ग्यास्ट्रिक अपच गानो गोला अनि त्यसपछि प्यान्क्रियासको सबै चाहिँ समस्त रोगहरू अनि इन्सुलिनको समस्या, डायबिटिज, प्रेसर, सुगर, यो सबै यसले चाहिँ पेट ठिक गरे ठिक हुन्छ। अनि यसरी चाहिँ अब सिधा उभिँदै अनि आउँदै अनि सिधा यसरी। अनि कमसेकम यसलाई 100 पटक गर्नुहोस्। 100 पटक भएन भने 50, 50 भएन भने 10, 10देखि बढाउँदै जानुहोस्। अब अर्को गर्नै पर्ने, अनिवार्य गर्न पर्ने मण्डुकासन। हात यसरी राख्ने अनि यसले यसरी मुठी पार्ने यसरी, अनि सिधा अगाडि झुक्ने र सिधा हेर्ने यसरी, लामो लामो श्वास। यो पनि कमसेकम 5 मिनटसम्म गर्न सक्यो भने धेरै राम्रो हो। तर अहिले हामी भिडियो छोटो हुन्छ अनि श्वास लिँदै फेरि अगाडि। अब फेरि दोस्रो चरणमा हात यसरी राख्ने अनि यो पनि फेरि 5 देखि 10 मिनटसम्म सिधा अगाडि मण्डुकासन। मण्डुक भनेको भ्यागुता है, भ्यागुता आसन, भ्यागुता जसरी चाहिँ उफ्रिन्छ त्यसरी यसरी हेर्ने अगाडि, यसरी यसरी कमसेकम पनि यो मण्डुकासन अरू छोडेर पनि गर्नुहोस्। पेटको सम्पूर्ण समस्त रोग पेट खाली पेट, आजभोलि चिसो चिसो छ है, यो चिसो जाडो समयमा तपाईँले यो प्राणायाम, पानी कम खाइन्छ, पानी कम पिउँदाखेरि अनि पेटमा समस्त रोगहरूको विकार यहाँ सिर्जना हुन्छ, उत्पन्न हुन्छ। ल यसरी चाहिँ आज हामीले यति तपाईँको पेट सम्बन्धी छ भनेपछि प्राणायामलाई पेटको समस्याको समस्त निदानको लागि हाम्रो प्राणायाम, कपालभाती प्राणायाम, यसरी बस्ने, तपाईँ जसरी बस्ने हुन्छ प्राणायाममा यसरी सिधा बस्ने, यो मणिपुर चक्रमा स्ट्रोक पर्ने गरी श्वास स्वाभाविक रूपमा भित्र जान्छ अनि फाल्दाखेरि स्ट्रोक हुन्छ। यसरी कमसेकम सम्पूर्णलाई म विनम्र अनुरोध गर्छु, आफ्नो पेट सफा राखौँ, पेट शुद्ध बनाऊँ, सक्रिय बनाऊँ र सक्षम बनाऊँ। जब पेट सक्षम छैन भने हामीले भए जतिका 90% रोगहरू यही पेटकै कारणले लाग्ने गर्छन्। अनि अर्को कुरा यो बुझ्नुपर्छ हामीले, जब हामीले यो रुखलाई सिँचाइ गर्छौँ, बिरुवालाई सिँचाइ गर्छौँ भने जमिनमा जरा मुनि सिँचाइ गर्छौँ, गोडमेल त्यहाँ गर्छौँ, जरा सुक्यो भने पातमा जति राम्रो गर्न खोजे पनि हुँदैन। जसरी पेटको कुरा पनि हाम्रो के भने अरू सबै सारा शरीर शुद्ध बनाउनलाई पेट शरीरलाई सफा बनाउनु पर्यो। जसरी जरा सुकेर जरा कमजोर भँदै सुक्यो भने रुख चाहिँ रुख बन्दैन, रुख हुन सक्दैन। त्यसै गरी पेट जब बिग्रियो भने मान्छे स्वस्थ बन्न सक्दैन, शारीरिक रूपमा स्वस्थ हुन्न, शारीरिक रूपमा स्वस्थ नभए मानसिक रूपमा स्वस्थ भइँदैन, मानसिक रूपमा स्वस्थ नभए विचार स्वस्थ आउँदैन र विचार स्वस्थ नभए कर्म पनि स्वस्थ हुँदैन। ल जय होस् सम्पूर्णलाई।